रामकृष्ण ढकाल सर, रियली सरी, म क्षमा चाहन्छु हजुरलाई। मैले सामाजिक सञ्जालमा के के भनेछु त्यसको लागि रियली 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 नै सरी। मैले त्यसरी सोचेर त्यसरी मैले अलि अलि ड्रिङ्क पनि गरेको थिएँ। अलि ड्रिङ्क्स गरेको बेला अलि दुई चारवटा शब्दहरू पनि गएछ, किनकि जापानमा चाहिँ अहिले चाहिँ गोल्डन विक चलिराखेको थियो। गोल्डन विक चलेको बेला चाहिँ मैले भिडियो बनाएको थिएँ तपाईँको बारेमा। त्यसको लागि रियली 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 नै म चाहिँ मनैदेखि म तपाईँसँग चाहिँ माफी चाहन्छु, होइन, क्षमा चाहन्छु। अब गल्ती हुने भनेको मान्छेबाट गल्ती हुने हो। मानवता भइसकेपछि, मानव भइसकेपछि मानवबाट गल्ती हुन्छ नै, होइन। गल्ती भएर चाहिँ माफी दिनु पनि त्यो पनि ठुलो मानवता हो सर। एउटा चाहिँ गरिबको छोरा सम्झेर, होइन, एउटा किसानको छोरा सम्झेर एकचोटिलाई चाहिँ माफ गरिदिनु होला। आइन्दा सामाजिक सञ्जालमा मैले कुनै पनि व्यक्तिलाई छोएर, कुनै पनि व्यक्तिलाई घोचेर र कुनै पनि व्यक्तिको नाम लिएर मैले बनाउने छैन भिडियोहरू चाहिँ। त्यस्तो अब साइरो ब्युरोमा गएर अब उजुरी दिएर अब चाहिँ एउटा चाहिँ काम गर्न आएको व्यक्तिलाई देश फर्काएर देशमा चाहिँ भनौँ अब तपाईँले चाहिँ जेल हालेर तपाईँले चाहिँ तपाईँको मनलाई त शान्ति होला, होइन। तपाईँको मनलाई शान्ति भएर पनि अब मेरो घर परिवार पनि त छन्, होइन। मेरो घर परिवार त म भएनन् भने पनि बाँच्न नसक्लान्, होइन। तपाईँलाई मैले चाहिँ त्यो गल्ती बोलेँ, होइन। अब त्यो भन्न नहुने कुराहरू पनि भनेछु, त्यसको लागि पनि म हृदयदेखि क्षमा चाहन्छु। मैले त्यस्तो भन्न खोजेको पनि होइन। मैले चाहिँ पैसाको लागि मैले भन्न खोजेको पनि होइन। मैले फेसबुकबाट पैसा कमाउनको लागि मैले भन्न खोजेको पनि होइन। तर चाहिँ त्यति बेला चाहिँ अलिक हल्का अब ड्रिङ्क्सहरू भएको थियो। त्यो ड्रिङ्क्सहरू खाएको बेला चाहिँ अब दुई चारवटा शब्दहरू गएछ। म त्यसको लागि चाहिँ म 10 औँला जोडी कृपया सर माफ गरिदिनु होला। यसलाई चाहिँ विवादमा चाहिँ पारिदिने काम नगर्नु होला। म पनि अब काम गर्न आएको मान्छे हो, होइन, घर परिवार भएको मान्छे हो। प्लिज सर, अब तपाईँ पनि अब मैले चाहिँ बोलेछु, त्यसको लागि मैले चाहिँ अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अब चाहिँ सोच्न सकिन्छु। त्यसको लागि म चाहिँ हृदयदेखि क्षमा चाहन्छु सर। अब त्यही हो, अब सकेसम्म चाहिँ माफ गरिदिनु होला। अरू त म के भन्न सक्छु र, अब त्यही हो भन्नुपर्ने कुराहरू मैले भनेँ, होइन। अब गल्ती भयो, गल्ती नहुने होइन, गल्ती हुन्छ, सबैबाट गल्ती हुन्छ। अब गल्ती अब केही कुराहरू अब अरूबाट पनि होला, होइन। त्यही भएर चाहिँ यो सामाजिक सञ्जालमा यसरी चाहिँ अरू काम गर्न आएको व्यक्तिलाई यसरी चाहिँ भनौँ इन्टरपोल लगाएर नेपाल बोलाउँछु, यताउति गरिदिन्छु भन्ने चाहिँ त्यो कुराहरू चाहिँ नगरिदिनुहोस्, होइन। म पनि परिवार भएको मान्छे, कृपया रामकृष्ण ढकाल सर, तपाईँको बिग फ्यानै हो म। अलि फ्यानको चाहिँ मन दुखेर चाहिँ अलि आवेशमा आएको मात्रै हो। मैले त्यस्तो तरिकाले मैले चाहिँ अरूको चरित्र हत्या गर्न पनि खोजेको होइन, तर त्यसमा चाहिँ अब त्यस्तै त्यस्तै भएछ कि सर। अब के भन्नु र, अब चाहिँ मैले चाहिँ आफ्नो गल्तीलाई त मैले स्वीकारेको छु। मैले गल्ती नै गरेको होइन त म भन्दैन, किनकि म त्यसमा चाहिँ अलि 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 बढी नै एग्रेसिभ भएर चाहिँ अलि बढी नै भएको थियो त्यसमा चाहिँ म मान्छु। म त्यो सामाजिक सञ्जालबाट त्यो भिडियोहरू पनि मैले डिलिट गरिदिएको छु। तपाईँको लागि मैले मानहानि पनि अब चाहिँ गरेको छु, त्यसको लागि पनि क्षमा चाहन्छु, हृदयदेखि क्षमा चाहन्छु। यो चिजलाई चाहिँ सकेसम्म चाहिँ तपाईँले चाहिँ मनदेखि एउटा चाहिँ फ्यान हो, यो मेरो फ्यान हो, अब फ्यानको मन दुखाएँ हुँला मैले पनि भन्ने सम्झेर कृपया त्यसलाई चाहिँ माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु है त।